म आज काठमाडौँको टोखा स्थित आएको छु। एकजना बिरामी हुनुहुन्छ, उहाँ चाहिँ भोला श्रेष्ठ, रामेछाप नगरपालिका वडा 9 भङ्गेरी गाउँको चाहिँ यहाँ बिरामी हुनुहुन्छ। गीता भण्डारी श्रेष्ठको चाहिँ छोरा हुनुहुन्छ। ल आउनुहोस् त, उहाँको आमा हुनुहुन्छ, एकल महिला, उहाँको श्रीमान हुनुहुन्न। ल हेर्नुहोस् त, हात पनि यस्तो छ, यसरी नै पालिरहनु भएको छ, खुवाइरहनु भएको छ है। अहिले तपाईँलाई के के समस्या छ?
समस्या त धेरै कुराको छ। चामल सकिन लागेको छ, ग्यास छँदै छैन, त्यो जति छ छ त्यसमै हो। आउनु नि पऱ्यो नि, होइन त?
यसरी कक्रक्क भएको है।
डर हो। तपाईँ यहाँ आउनु थालेको 3 वर्ष भयो होइन? तपाईँले इनार खनिदिनु भयो, तपाईँले यो छाप्रो बनाइदिनु भयो, खाने घाँस तपाईँले जुटाउनु भएको छ, बस्ने बास पनि तपाईँले जुटाउनु भएको छ।
भाडा तिर्दिएको वर्ष
भाडा तिर्दिएपछि अब तपाईँले जुटाउनु भयो होइन?
हजुर।
भने मेरो खाने घाँस र बस्ने बास तपाईँले देख्नुभयो त? यहाँ आउँदाखेरि देख्नु भएन नि। तपाईँले रासन पानी किनिदिएर जानुभएको छ, यहाँ मात्रै होइन होला नि त, अन्त पनि होला। त्यसैले अहिले चाहिँ अलिकति ढिलो मात्रै हो, नत्र रासन पानी तपाईँले भरिदिनु भएको छ। इनार खनिदिनु भयो, पानी निकालिदिनु भयो, मलाई यसको फोहोर मैला सफा गर्न पनि सजिलो भएको छ।
फेरि पनि आमाको धेरै माया लाग्यो अरे, आमा त आफ्नै आमा जस्तो लाग्यो अरे भनेर
कठैबाट उहाँलाई धन्यवाद है।
फेरि पनि सहयोग पठाउनु भएको छ। आज नै पठाउनु भएको छ आमालाई हाम्रो वरुण घिमिरे अस्ट्रेलियाबाट। यो आमाले गर्नु, यो म गर्दिनँ, कति होला हौ, लिनुहोस् त, आमाले गर्नु न। पठाउनु भएको छ। कति हजार रहेछ?
7300।
हो, अस्ट्रेलियाबाट वरुण घिमिरे सरले एकदम सहयोग गर्नुहुन्छ सबैजनाले उहाँले।
यस्तो लुला लङ्गडा अपाङ्गहरूलाई सहयोग गर्नुभएको छ, उहाँहरूको पनि राम्रो कमाइ होस्, कमाइ राम्रो होस्। हामी जस्ता एक दुईजनालाई पालेर उहाँ कमी हुन नपरोस्।
Thank you Varun sir, हजुरले चाहिँ दोस्रोचोटि सहयोग गरिदिनु भएको छ हाम्रो भोला श्रेष्ठ अपाङ्गता भएको भाइलाई आमाको माया लागेर धेरै सहयोग गरिदिनु भयो। खुट्टादेखि देखाइदिनु त, ल हेर्नु त, पुरै पुरै कक्रक्क भएको बिरामी, ल हेर्नुहोस्, यस्तो छोरालाई पालेर बसिरहनु भएको छ, अपाङ्गता भएको छोरालाई बिचरा। ल हेर्नुहोस् त हाम्रो आमाले, ल हेर्नुहोस् त, हजुरहरूले पनि प्रत्यक्ष आएर हेर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। पक्कै पनि आमालाई फेरि पनि यसरी नै भेटेर हामी तपाईँहरूले दिनुभएको रकम सहयोग हामी आमाको लागि दिनेछौँ। र यो भिडियोले यति धेरै सेयर गरिदिनुहोस्, यस्तो डिसेबल व्यक्तिहरूलाई पनि हामी सबैले सहयोग गर्नुपर्छ।